हेलो गाइज, गुड मर्निङ सेवारो सम्पूर्णलाई। आज चाहिँ म भेनाजुकोबाट भ्लग बनाउँदैछु। मलाई नि भ्लग बनाउनु मन लाग्यो, अनि भेनाजुलाई भेना म पनि बनाउँछु न भनेर अनि हिजो भनेको थिएँ भेनाजुलाई, अनि भेनाजुले दिनुभयो। अनि मजाले भेनाजुहरू चाहिँ हिजो गल्नु भएर अब खोटाङबाट आउनुभएको, खोटाङबाट अनि गल्नु भएर अहिले सुत्नु हुँदैछ, भेनाजुहरू सुत्नु हुँदैछ, भेनाजु दिदी अनि भाइहरू। म चाहिँ बिहान उठेर लुगाहरू धोएँ अनि जुत्ताहरू कसिङ्गाहरू गरेँ। अनि म चाहिँ आज भेनाजुलाई खाना पकाएर दिनेछु, हेर्नु होला। अनि मौसम चाहिँ अहिले त मधुरो मधुरो नै छ, मधुरो मधुरो छ मौसमहरू गाइज। यस्तो छ मौसमहरू, ठिक ठिकै छ, घामै लागेको छैन गाइज। घाम लागेको छैन। आज म चाहिँ तातो पानीहरू बसाउँछु, हेर्दै गर्नु होला सम्पूर्ण गाइजहरू। मैले चाहिँ तातो पानी बसाइसकेँ, पानी तलबाट लिएर पनि अनि ततिँदैछ। अनि म चाहिँ एकछिनमा उतिर जान्छु होला, बजार जान्छु होला सब्जीहरू किन्नु। गाइजहरू चाहिँ करेलाको मुन्टा हिजो पठाइदिनु भएको रहेछ, करेलाको मुन्टा अनि घिउहरू माछाहरू पठाइदिनु भएको रहेछ गाउँबाट गाइजहरू। हेलो गाइज, आज चाहिँ फेरि म सब्जी ल्याउनु जाँदैछु होइन, मासु। अनि मासु ल्याउनु जाँदैछु। भाइलाई लगेर जानु भनेको, भाइ चाहिँ फेरि नजाने भन्ने, म मात्र जाँदैछु। लाज लाग्छ मलाई चाहिँ अलिअलि। अनि आज चाहिँ म सब्जी ल्याउनु जाँदैछु। मलाई चाहिँ लाज लाग्दैछ अलिअलि, बानी छैन। अनि लाज लाग्दो रहेछ अलिअलि, मलाई त लाज लाग्दैछ, डर पनि लाग्छ, डर लाग्छ। तर मैले चाहिँ के भन्छ, भ्लग बनाउनु मन लागेर बनाएको, भेनालाई मागेर। आज चाहिँ मेरो मात्र हुन्छ भ्लग। कस्तो डर पो लाग्दैछ। गाइजहरू, म जाँदैछु। म चाहिँ देउरालीमा आइपुगेँ, देउरालीमा आइपुगेँ गाइज। देउरालीमा बतास चल्यो। लाज लागेर। के म निहुरी जाँदैछु यस्तो चाहिँ देउरालीमा चाहिँ। डर पनि लाग्दैछ, तर म चाहिँ के को डर भने डर नमानी सुई सुई गर्छु गाइजहरू। म चाहिँ मासु पसलमा आइसकेँ गाइजहरू। टमाटर पनि लानुपर्ने छ, लु पिस टमाटर प्याज पनि लानुपर्ने छ। अनि म चाहिँ मासु लान्छु। 1 केजी मासु ठुलो गरी सक्नुहुनेछ। अलिक राम्रो राम्रो लगाइदिनु है दाइ,
हुन्छ, पिलाको लगाइदिएको।
राम्रो राम्रो लगाइदिनु।
मसिनै त होला कि?
हजुर। मासु काट्नु दाइले।
मलाई चाहिँ लाज लागिरहेको छ। दाइ, ऊ पनि लगाइदिनु है यो टमाटर प्याजहरू चाहिँ। प्याज टमाटर यहाँ छान्दैछु गाइजहरू। मलाई त खासै छान्नै आउँदैन। खासै मलाई छान्नु आउँदैन। गाइजहरू, म चाहिँ छान्दैछु टमाटरहरू।
प्याज चाहिँ म हालिदिउँ त।
हस्। कति हुन्छ हौ 1 केजी? हजुर। मेरो अनुहारै मजाले देखिँदैन होला। भयो दाइ, प्याज चाहिँ हालिदिनु भएको? ए, कति भयो दाइ?
पछि।
मेरो सामान चाहिँ यति भइसक्यो यहाँ। ए, मासु अनि प्याज टमाटर यति भइसक्यो गाइजहरू। मैले कति गरौँ न गरौँ न। देखिँदैन। यस्तो छ गाइज। यस्तो खुकुरी, लुक this, खुकुरी खुकुरी देखिन्छ कि होइन गाइजहरू? तर मलाई त खिच्नु आउँदैन, खिच्नै आउँदैन। के गर्नु र, सामान पनि एकभरि। ओ my God, मैले त छ्या वानमा पो खिचिराखेको रहेछ कि यो। हेर्नु सक्नुहुन्छ गाइज, त्यो वानमा खिचेको छे, बिग्रियो भिडियो। सामान बिग्रियो बिग्रियो बिग्रियो। देउरालीमा बाट चल्यो। देउरालीमा बाटो चल्यो। हल्लियो होला है सबै भिडियोहरू। टेन्सन। के भन्छ भाइ, टाक्ले छु टाक्ले छु भनेर। सामानहरू लिएर आइसक्यो, घरतिर पुग्न आँटेको रुम।
हजुर गाइजहरू, म चाहिँ आइपुगिसकेँ सामानहरू लिएर। अनि दिदीहरू चाहिँ यहाँ के के हो
पानीहरू छ। ल गुड मर्निङ, नमस्ते, म पानी पिउँदैछु।
भेनाजु
हेलो सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो तर्फबाट पनि। आज चाहिँ हाम्रो साली नानीले भ्लग बनाउँदैछिन् है। आज सोलो भ्लग रबिना राईले बनाउँदैछिन्, हेर्दै गर्नु।
अब हामी जान आँटेको रबिना
म चाहिँ भिडियो एडिट गर्दैछु यहाँ।
कहाँ
होइन खोटाङ नि कुभिन्डे काकाहरू पनि जाँदो रहेछ।
हो?
ठिक्क साथ भयो नि हाम्रो।
ए नजानु के? ए
ए नजानु के अरे कान्छी
ए अघि यो दाइहरू जाँदै थियो एउटा ए
दाइ त होइन हौ, एउटा दाइ एउटा काका पो
को
ऊ माथि गयो एकजना मान्छे कस्तो को मान्छेहरू नि एकजना कान्छे मेरो भिडियो ए मेरो नि आउँदैछ होला भन्नु खोइ को मान्छेहरू थियो। म त देउरालीमा खरेक्का मान्छे भेट्छु कि हरेकका खालि
मेरो पुदिना पो लिएर आएछ त कहाँबाट?
यो त खानु त रहेछ नि,
ल
यस्तो
यो राम्रो हुन्छ नि त।
र बास्ना आयो कहाँबाट आयो भन्छ नि म चाहिँ।
मलाई मन पर्दैन यो त ठुकठुक गर्न।
आज कान्छीले मासु पकाएर खुवाउँछिन् हामीलाई भिडियो बनाउँदै।
हजुर गाइजहरू, मैले चाहिँ भेना र दिदीको लागि चिया बनाइसकेँ। भेना चाहिँ
धन्यवाद। हामीलाई कान्छीले चिया बनाएर ल्याइदिएछ।
अनि के छ
कसो त त्यो अलिअलि यो बसिगएको छ के पो भन्छ चियापत्तीको।
के
हजुर त्यो चियापत्ती झार्नु ल्याउनु भनेको
यस्तो गरेर देखाउन, चिया चाहिँ यस्तो गरेर देखाउनुपर्छ कि यस्तो गरेर।
यस्तो र चिया लिनुहोस्।
रबिनाले बनाएर दिएको आज हामीलाई। त्यही लिएर 15 खालको लिएर
कतिवटा
चारवटा लिएर चारजना छ हामी।
ओ मेरो घरै देखिरहेछ।
टेस्टी छ? टेस्टी ल्याइदियो मलाई चाहिँ एउटा।
त्यसै चाहिँ नमिठो
ए मेरो घरि कहाँ?
नमिठो, मलाई टेस्टी खाएर बाँचेर हुर्केको यत्रो
हो र, त्यस्तो पो थियो कि
मलाई टेस्टी नै मनपर्छ। बरु टप बिस्कुट त नमिठो, बरु टेस्टी नै मन पर्यो।
म त मिठो
टेस्टीमा नुन हुन्छ त्यही भएर होला नि।
मलाई मन परेन टेस्टी त, टेस्टी मन परेन।
यसपालि भुल सकेन।
हेर चलो त कान्छा कपी गरौँ। ल दर्शकहरू होइन, कान्छीले चिया पकाएर ल्याइदिनु भएको छ, ट्याक्क खाँदैछु। समिता यता बोल्दैछ बरु गाउँमा साइलासित।
सूर्य पो भइगएछ।
म चाहिँ बिस्कुट खाँदैछु, म बिस्कुट खाँदैछु है।
ल
बिस्कुट र चिया, ए तातो पानी
तातो पानी यो भाइहरूले भाँडा भाँडा बङ्गाएको, भाइहरूले भाँडा भाँडा बङ्गाएको
यता गर। के भएर बङ् किन बङ्गा त्यसरी? खानु सजिलो हुन्छ र?
होला
साँच्ची नै यस्तो ठाडो न ठाडो छ त चम्ची त,
बेल्चा जस्तो।
बेल्चा नि सिधै हुन्छ नि। म कतिखेर एडिट गर्छु नि समिताको।
सबनाले ट्राई गरेर
अनि भाइ चाहिँ
कहाँको फेरि
मलाई भुल्न देऊ।
झरी जाला फोन। गाइसहरू, म चाहिँ मेरो चियाबारे खाँदैछु। यता हुन्छ। यहाँ मलाई चाहिँ दिएर त हेर न, उनीहरू मात्रै खान्छ त, यहाँ खान्छ।
खास कुरो चाहिँ के रहेछ, नेपालमा कति फिल्म रिलिज हुँदाखेरि वर्षा राउतले ती फिल्महरूलाई सपोर्ट गरेको रहेछ, तर वर्षा राउतको मालती मङ्गले भन्ने फिल्म आउँदा चाहिँ सपोर्ट नै पाएन भन्दा भन्दै आँखा रसाएको रहेछ।
नदिनु अलिकति उता भात यति यता
म त वर्षा राउतको पशुपति प्रसाद फिल्म हेरेदेखि नै एकदमै ठुलो फ्यान हो। यो पोडकास्ट सडकास्ट सबै बन्द गरेर म त फिल्म हेर्न हिँडेँ। यो वर्षा राउत नेपाली हिरोइनलाई अलिक सम्झाउनै पर्ने भएको रहेछ। के गर्यो?
मासु, टमाटर ल प्याज। अब म चाहिँ काट्छु, यो मासु।
अति फ्राई गर्दैछ राम्रै। रबिनाले चाहिँ दर्शकबिनहरू यहाँ मासु फ्राई गरिरहेको छ, मासु फ्राई गर्दैछिन्।
यो कस्तो खालको मासु होला हौ, केही नलाई नभन्नु होला भरे म यो भन्नु। यहाँ चाहिँ यो फर्स्ट भुटिसक्ने के, अनि यहाँ चाहिँ ऊ
अनि यहाँ केटा चाहिँ काम गर्दै हुनुहुन्छ, म देखाउँछु ल तपाईँहरूले। यहाँनिर काम गर्नु हुँदैछ।
यो कसले हिजोको यो?
हेलो एभ्रिबडी भने डोरङ्गे चाहिँ पढ्दैछ होइन।
6 64 4 4।
दर्शकबिन, यहाँ रबिनाले प्याज र टमाटर चाहिँ काटिसकेको रहेछ। अनि यतातिर चाहिँ के गरिरहेको छन्? लसुन केलाउँदैछ।
लसुन।
लसुन साँच्ची हामी पनि दिक्तेलदेखि लसुन लानुपर्ने छ, सुम्दे बिर्सिरहेछ। हुन्छ, हामी पनि गाउँ लानुपर्छ दिक्तेलबाटै, तर हामी जाँदैनौँ होला सायद।
मैले चाहिँ यहाँ लगाइसकेको मसलाहरू अब टिप्न देखाउँछु तपाईँहरूलाई।
बत्ती बाल्न आउँछ कि आउँदैन?
आउँछ।
होइन, आएको छैन यसमा। खै
आउँछ। मैले त खिचेको छुइनँ, बत्ती नबालेको क्या आँखामा पर्छ भनेर।
खिचेको छ। ए, यस्तो गरौँ न, अलि यतिको।
ऊ फ्राई नगरेर छोप्दा हुन्छ अब यो।
म पनि खतरा बनाइदिन्छु।
छोप्देऊ छोप्देऊ, पाक्छ टमाटर।
नि मेरो हिल लाउने यत्रो हिमात,
त म त
मेरो हिल लाउने यो मरिहाल्यो।
सालु छ्या, नखिच्न, नराम्रो छ के।
के अरे गाइजहरू कस्तो भयो यहाँ, कस्तो भयो हेरौँ है। यस्तो
सकिन्छ कान्छी, बत्ती बाल्नु नि, अलिक क्लियर देख्छ क्या।
हजुर बेनाजु
यता छ क्या, पहिला एन्ट्री गरेर त यो खिच्दाखेरि चाहिँ अनि दामी आउँछ। दामी भएछ, दामी। अनि के हो यो, चिल्लो निक्लेको कि पानी निक्लेको यो?
चिल्लो तेल धेर लगाएर फेरि निकालेको पैसा।
आमामा, त्यो बल्ल थियो हो र।
हजुर
मजाले पकाऊ है।
हस्। यस्तो भइरहेछ। के खाएको कोही चाहिँ। मैले चाहिँ मासु यस्तो भयो कि फर्स्टमा चाहिँ यसको झोल फ्याँक्नुपर्छ। अनि मैले फर्स्टमा झोल यसको फ्याँकेको थिएँ, अनि त्यसपछि मसलाहरू लगाएको थिएँ। हेर्दै गर्नु होला गाइस। बम बम बारे बम हेर्नु हुन्छ बम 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 बारे।
मेरो यो लेखी कसले स्यायो?
ए
मैले तँलाई यति पठाएको हो नि त, रबिनालाई यति पठाएको मैले। यसले यो खाइहालेछ। यो पनि मेरो यो कस्तो राम्रो छ, मैले तँलाई यति पठाएको।
अबे मेरो भाइ त कति ज्ञानी भाइ। यता हेर त भाइ,
म गरेछ।
हेर खुबै होमवर्क गरेर चुपचाप बस्छ, डिस्टर्ब हुन्छ भनेर।
भाइको ए एकछिन एकछिन नगर, यहाँ म यो तान्छु।
के खालको डट पनि खै खुद्रुको पैसा नि दरङ्गी कस्तो खुद्रुकोमा लाग्छ यो।
कसैको छैन र, यिनीहरूको कामै छैन खुत्रुमा गएर। छ यो त ऊ जस्तो आयो, के खालको राम्रो पढाइ भयो भने म चाहिँ म राम्रो खासै मन लाग्यो।
यो कसले बुनेको?
यो हो खै थाहा भएन। यो चाहिँ यो बजार पर दिदीको दिएको अस्ति भाइ गयो, भाइले किनेको। भाइ तिमीले पढेको छौ यति धेरै नै। बेहाल भयो। बम बम अत। दाल चाहिँ पकाउनु भनेको कस्तो भिजाइराखेको थिएँ, बिर्सिहालेँ कि मेरो त्यो दिमागै। यस्तो दाल चाहिँ भिज्यो पाक्छ तर यो त के दाल पानी पकाऊँ, यतो भिजाइराखेको छु हिजो, ठुलो दाल पाक्छ होला छिटै। गाई अहिले चाहिँ पाकिसक्यो मासु चाहिँ। अब म यो दाल, म दाल हिजो मैले भिजाइराखेको, कस्तो बिर्सिराखेको, अघि नै गर्नुपर्ने रहेछ। अर्को कुकरमा बसाउँछु। अनि मासु चाहिँ पाकिसक्यो। अब यसलाई चाहिँ म उतालिदिन्छु मासुलाई चाहिँ। अनि त्यसपछि दाल फेरि पकाउँछु। दाल छिटै पाक्छ होला, भिजाइराखेको हिजो। गाइसहरू मैले चाहिँ दाल पनि बसिसकेँ, मासु पाकिसक्यो, खाना पाकिसक्यो। दाल त छिटै पाक्छ होला, हिजो मैले भिजाइराखेको थिएँ, बिर्सिराखेको, अब बिर्सेँ, छिटो पाक्छ होला। तर जसको समृद्धिको अगाडि फोन गर्छु। उठाएन, कहाँ गयो भेना? म त भेनालाई फोन गरेको, जेठा भेनालाई। समृद्ध पर गएको छ त्यहाँ, के पो भन्छ अन्त पर सोल्टिनीले भनेर पठाइदिनु भनेर हिजो गएको थियो भाइसँग, आएकै छैन अहिलेसम्म।
हिजो अस्तिको दिन गएको।
हिजो ए अस्तिको दिन गएको भाइसँग, आएको छैन। आएर यहाँ छिटो ड्रेसहरू पनि धुनुपर्छ भनेको, यहाँ त्यही दिएको छैन। यहाँ सुरकुना खानु खोज्छ, डन्ठा खानु खोज्छ, डन्ठा, अरू केही खानु छैन होइन, डन्ठा खानु खोज्दैछ। गाइजहरू मैले चाहिँ दालहरू पकाइ उसिनिसकेँ, अनि यहाँ किचाइ पनि सकेँ। अब यहाँ भाँडा बसेर कस्तो गर्नु छ। त्यसपछि के गर्छु थाहा छ, पकाउँछु। ठिक्क यहाँ म दालहरू पकाउँछु गाइजहरू, हेर्नु होला।
म त्यो लाउँछु। यहाँ उसिनेको भाँडामै मैले उ गरेको, उसिनेको भाँडामै
पछाडि सर्ने सधैँ पनि सर्छ त्यो त।
पकाउँदैछु।
होइन, पछाडि सर्ने हुन्छ त।
यो भोलि अघि तेल निकालेको थिएँ, त्यो यही तेल लगाइदिएको।
कसो गर्छ त्यो मैले हेरेको थिएँ, मैले गरिहाल्छु नि। यो हुन्छ होइन, यस्तो हुन्छ, यस्तो यस्तो गर्दै सर्छ क्या यसो। हो यस्तो, हो त्यसरी सर्छ, यस्तो यस्तो गर्दै, यस्तो गर्दै सर्छ यस्तो।
यो त यो त्यो होइन
हो हो, किन होइन, अलि लङ गरेर गर्दा अनि पछाडि सर्छ होइन।
यो सिली गरेर होइन, यसरी यस्तो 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 गर्छ, ए यसरी छ, यसो अहिले जाने, यसो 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 अनि यसो अहिले जाने।
मैले भोलि पकाउनु, भरे पकाउनु गाजहरू छ, भरे पकाउने के अरे भाइ, भरे पकाउनु गाजहरू चाहिँ। अब म तरकारी पकाउँछु।
दर्शकबिनहरू, रबिनाले चाहिँ खाना बनाइसक्यो। लड्यो लड्यो।
त्यो पस्काएको चाहिँ खिचन।
अब रबिनाले पस्किँदैछन् यहाँनिर खाना।
मोमो साह्रो साह्रो भइसकेको छ।
थोरै थोरै मात्रै, मैले एक पनि मात्रै त्यति नै त्यो हुन्छ।
अब त एउटा एक अला छान अला छान बुझ्यौ।
थोरै थोरै हाल मासु पनि म त। ए यसले त
होइन, अर्को पो खाएको त कहाँ यो चाहिँ बसेर खान्छ।
कतिले कतिले खाँदैछ के अरे वा के अरे। थोरै थोरै पस्क्यो दाल, दाल अलिअलि हो त्यति नै मलाई त थोरै थोरै पस्क्यो, मलाई त्यति पस्केको दाल त।
ए
मासु मासु
यसले पस्किदिन्छु।
मासु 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 मसलाले चामहान घिउले, आफ्नो बुद्धि छैन भने दुःख पाउँछ जिउले।
भाइ यहाँ आऊ त, यहाँ राखिदिन्छु एक ठाउँमा। यो चाहिँ यहाँ भेनाजुहरूलाई लगिदियो है।
के
के अरे पड्काइदिन्छु नि।
हड्डी हो नि त, हड्डी ल्याएको।
ल त रङसामलाई खाना ल्याइदियो, thank you so much.
मलाई पानी। यो त ऊ हो कि, यो त ऊ दाल रहेछ कि, यो सिमी त होइन रहेछ।
म पनि आउँछु यहाँ।
कान्छी के गर्दैछौ? अब यहाँ खिच्नु, अब हामीले खाएको।
के छ बोसो, तेल बेसी हालेछ।
आमामा अमिलो लप्सीको दाना। तेल बेसी होइन, यो बोसो निक्लेको होला। बोसो हुन्छ नि त यिनीहरूको।
दाल त तेल पो बनाउँछ त।
हुन्छ त।
भेनाजुलाई खाना खानुपर्छ भाइ।
यो त ऊ पो रहेछ त, सिमी होइन?
हजुर, तपाईँलाई मनपर्छ भेना?
लोकल, लोकल दाल पो रहेछ त।
हिजो मैले भिजा राखेको थिएँ, यो भिजा राख्यो भने छिट्टै पाक्छ नि।
अँ
भिजा राखेर छिट्टै पाको।
जहिले भिजाइराख्नै हो त, नभए त ग्यासमा त धेरै जान्छ नि, पाक्दैन हो त।
भिजायो भने चाहिँ मजाले भिजिरहेको हुन्छ नि।
अघिल्लो जहिले भिजाइराख्नुपर्छ क्या।
खोर्सानी छैन,
खोर्सानी सुके त हेर त है, खोर्सानी छैन भने त सुकेको ल्याऊ।
सुकेको
अमिलो नुन नलागेको कि? ल
बाहिर खराउन खराउ खान्छ,
ए
बानी नै भइगएको भएर के
नुन त कमै खानु अरे खासमा।
त्यसै चस्मा नलगाउ गरेको एडिट।
बिर्सी गएछु। आज कान्छीले भ्लग बनाउँदैछ।
मेरो।
यसमा होमवर्क गर्नुपर्ने, खाना खाएर गरेर डुल्नु जाने कि नजाने मासतिर?
अनि जानुपर्छ, होमवर्क गर न, काम सकेको छैन।
एकछिन जान्छौँ, अनिदेखि होमवर्क गरिरहनु पर्ने छ।
यता पनि खिच।
मैले पकाएको खानाहरू भाइजी, दिदी।
था हात बोल गया।
समृद्धि आएको छ नि, आउँदैन कि अनि?
खै आउँदैन होला, उसको बाबालाई फोन गरेको थिएँ उठाउनु।
लुगा किनिदिनु पर्ने अरेको, दिदीले किनिदिनु भए पैसा पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
ए छिर्पस्न सुरु म हिँड्नु दिँदिनँ घरबाट, कुटा खान्छ कि उसको एउटै पनि मैले ड्रेस नधुइदिएको, बानी भएर अब धुनु लाउनु भनेको कता गयो भयो। बानी भएर मेरो त कसले धुइदिन्छ गलेर। आमा अब त मेरो चाहिँ गाइजहरू टाढो छ है, अस्तिको चाहिँ नजिक थियो, अहिले फेरि टाढो छ, तलै पुग्नुपर्छ कहाँ एक घन्टा आउँदाखेरि त मलाई 5 बजी आइपुग्छु घरमा।
एक घन्टा लाग्दो रहेछ।
गलेर।
एक्सर्साइज रोग लाग्दैन।
दिदीहरू चाहिँ अब खाना खाँदैछ, म पनि अब खान्छु खाना। दिदी भेना त म
आज पानी पर्नेछ बेलामा।
खानाहरू ल्याइदिनु पऱ्यो दिदी भेना। म पनि खानु पऱ्यो गाइजहरू खाना। अहिले म त भुइँमा बस्छु,
अलि यता बस नि, यता
मान्छेले देख्छ,
अलि उता बस। हो के भन्छ त अनि भात खाएको देख्दाखेरि
मान्छेले देख्छ भने
उतै पर्दा तान्नु ल्याउनु पर्ने एउटा भात खाने बेला चाहिँ। लप्सी यहाँ छ है।
इक्ता तुई।
किन थोरै मासु खान्छ ले चाहिँ? 2-3 पिस मात्रै छ त नि। हामीलाई सबै दियो कि मासु त
होइन।
किन आँखा चिम गरे?
मिठै भएछ गाइजहरू, मिठै भएछ। झरू म चाहिँ जुत्ता भएर धोइसकेँ होइन, मेरो आँखा खाना खाएर पनि जुत्तालाई धोइसकेँ।
भात खाएर पनि
अनि यहाँ कस्तो मेरो के भएर यहाँ दुख्दै थियो, अनि उसलाई दबाई लगाइदिएको। अनि त्यसपछि अब जुत्ता धोइसकेँ, अब दाँत ब्रस गर्छु।
के हो?
दिदीको छोरा चाहिँ उता गएको छ कि उसको देमाकोमा, अस्ति भाइसँग गएको थियो, उसको देमाको भाइसँग छोरासँग। अहिले आज आउँदा तँलाई नहेरेको गरेछ होला।
कस्तो धुम्मै भइगयो यो लेकको ठाउँ त यस्तो हुन्छ दसैँको।
भेना चाहिँ धुनुहुन्छ, अनि म चाहिँ अब हामी खै कता कता जान्छौँ हेर्नु होला यो भ्लग चाहिँ।
दर्शकबिनहरू, हामीहरू चाहिँ बजार जाँदैछौँ, किनभने चाहिँ समृद्धको लुगा सपिङ गर्नुको लागि उसको मम्मीले उता विदेशबाट पैसा पठाइदिएको छ, त्यो भएर उफ हामीलाई किनिदेऊ है भनेर पठाइदिनु भएको छ दिदीले, त्यही भएर किन्न जाँदैछौँ।
समृद्धलाई आज बेहुला बनाउने हो।
अनि
साइकल त छैन, बेहुला हुने रे बेहुला।
ऊ चाहिँ के अरे रबिना चाहिँ टाउको दुखो भनेर परै बसिरहेको थियो रुममै, अनि तिनजना चाहिँ हेरिरहन्छन्।
चारजना हो, कहाँ तिनजना?
अगाडि हौ तिनजना, मेरो अगाडि तिनजना हिँडिरहेछन् है।
ए
अहिले चाहिँ घाम लागिरहेछ, मौसमको कुरा गर्नु पर्यो चाहिँ हामी चाहिँ भोलि जान्छौँ होला, अलिक सुक्छ कि भनेर बाटो खराब छ नि त, अर्को दिक्तेल हुँदै जान्छौँ होला भोलि हामी। दर्शकबिनहरू यिनीहरू त बर्गर पो खाने होइन त, ट्राई गर्ने र मैले पनि खाएको छुइनँ।
कहाँ बर्गर छ र? छ कि बनाउँछ कि त भोजपुरमा हो कि? गाडी आयो, साइड राख, बाइक आयो, बाइक साइड साइड। ल हामी चाहिँ अब किन जाँदैछौँ भन्ने कुरो तपाईँले थाहा पाइहाल्नुभयो। अब साली नानीले भिडियो बनाउँदै थिइन्, आज सबै उसको मात्रै सोलो भ्लग भएर होस् भनेको, तर भएन, अलिक सन्चो भएन अनि ऊ आएन कि, त्यही भएर कान्छीले भ्लग बनाउँछु भन्थ्यो र बनाउनु लाग्यो त सकेन, लास्टमा हामी नै बोल्नु परिहाल्यो नि। हामी समृद्धको लागि लुगा किन्न जाँदैछौँ। सो दिदीले चाहिँ विदेशबाट पैसा पठाइदिनु भएको छ कि लुगा किनिदिनु है भनेर, त्यही भएर जाँदैछौँ हो।
चारवटा ल्याऊ। मलाई चाहिँ उखाल्दा भाइ
बरफ खाएको भनेर बरफ आमामा
पहिला हामी होइन स्कुलदेखि आएर त्यो गलेको बेलामा हो यस्तो आनन्द चिसो हावा त।
यस्तो खान्थ्यौ?
यहीँ दिदीहरूकोमा गर्नु भएर
मलाई त तर मन परेन है यो खासै, I don't like.
मलाई कहाँ अन्त यसै सोधेको क्या।
ल होइन होइन, उयो पल्लोमा भने होला समृद्धले के कहाँ भनेको समृद्ध? यहाँ भने होइन? ल जाउँ जाउँ, ल होइन होइन। ल यहाँ चाहिँ चटपटे खाँदैछन् तिनजनाले च्याट्ट लाएर होइन। हामी चाहिँ सपिङ गरेर पनि फर्किसक्यौँ है फाइनली। त्यो कपडा किनेको त खिच्नै बिर्सिहालिएछ क्या, बिर्सिहालेछु। अनि समृद्धको चाहिँ एउटा प्यान्ट एउटा टी सर्ट किनिसक्यौँ हामीले। अनि यहाँ चटपटे खाने हेरेर अनि पानीपुरी पनि खाएन होला, म चाहिँ खाएँ। म चाहिँ बरु चटपटे चाहिँ खान्छु, अलिक मनपर्छ। एउटा चम्चा दिँदै दिदी, पानीपुरी खाँदै ठिक लाग्दैन, ठिक ठिकै मात्रै हुन्छ। चटपटे चाहिँ गिलो चटपटे दामी रहेछ। समृद्ध झोकेर नि कस्तो बिर्सिहालेछ नि भिडियो खिच्ने दिमाग खराब।
समृद्ध के भयो?
अब भरे पर लगाएको खिच्नु पऱ्यो, पर रुममा, भरे पर रुममा लगाऊ है दुइटा।
अनि ल्याउनु त, अनि मम्मीलाई देख्नु पर्दैन।
प्यान्ट चाहिँ दिदीले भने जस्तै भयो होइन, माथिको चाहिँ छैन रहेछ।
मजाले यता आउनु, यता आउनु अलिक।
अनि बक्स प्यान्ट टी सर्ट चाहिँ उसले अर्को बाउलावाले किनिदिनु भने उसले प्रिन्टवाला चाहियो अरे, प्रिन्टवाला यस्तो कार्टुनहरू भएको चाहियो अरे उसलाई। अनि त्यही भएर आमाले हेर्दैछ यता छोराको लुगा यता
उता उता फर्क न।
यहाँ किनेका। उता फर्क।
त्यो भेस्ट चाहिँ छोटो भएछ, तिम्रो एउटै भेस्ट कति पर्यो?
के को छोटो लामो पो छ त।
अर्को यो भन्दा
बाउला।
बाउला त उसले यस्तै चाहिने अरे अनि प्रिन्टमा यस्तै आउँछ, उसले यस्तो प्रिन्ट भएको चाहिने अरे, प्रिन्ट यस्तो प्रिन्ट
लामो लामो
यहाँ हेर्नु मम्मी, हात कि काकासी।
भएको।
अँ।
अब यो पेन चाहिँ म कहाँ कहाँ घुम्नु जाँदाखेरि लाग्छु ठुलो भएर, अलिक 12-13 वर्ष पुगेपछि।
अँ।
12-13 वर्ष त।
ठुलो भएर नि यस्तै किन्यो।
12-13 वर्षमा त यत्रो हुन्छ।
साँच्ची मैले अस्ति शनिबार मैले
मैले भनेको जस्तो पेन्ट भएछ त नि। को त सिधा बस्दा।
अनि तपाईँले फोटो पठाउनु भएको त्यस्तै बक्स प्यान्ट हो त अनि।
सिधा बस्न
अँ।
ठिक्क छ।
अहिलेको डिजाइनको के?
कहाँ अहिले उहिले उहिले पुरानो भएको डिजाइन हो नि त्यो, कहाँ अहिले तपाईँले अहिले देख्दै हुनुहुन्छ।
मम्मी
अँ।
यी यहाँ।
के?
हेलो गाइजहरू, आज चाहिँ 8:20 भइसक्यो, ए अहिले चाहिँ 8:20 भइसक्यो। अनि आज हामी सबैजना खाना खाएर पनि अब सुत्न लागेको छौँ। अब म चाहिँ अनि दिदी र ऊ चाहिँ खाँदैछ, छोरा चाहिँ खाना खानु हुँदैछ।
मलाई समृद्ध आएको छ।
अनि हामी चाहिँ खाना खाइसक्यौँ। अनिदेखि अब यही
मेरो भ्लग कस्तो भयो कमेन्ट गर्नु होला भन न, आज पहिलो भ्लग हो भन न।
मेरो पहिलो भ्लग हो। अनि कस्तो भयो हेरिदिनु होला सम्पूर्णले। अनि अब म चाहिँ खानाहरू खाइसकेको, अनि दाँत ब्रसहरू अब गरेर हात खुट्टा धोएर अब पढ्नु बस्छु।
मिठो भयो।
अनि भेनाजु तपाईँ के भन्नु चाहनुहुन्छ?
अब खोइ हाम्रो साली नानीले कस्तो भ्लग बनाइन्, सबैजनाले कमेन्ट गर्नु होला है तल, अनि भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला नि। आज भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छौँ होइन। अब भोलि चाहिँ हामी बिहानै फर्किन्छौँ, भोलि बिहानै फर्किन्छौँ गाउँतिर, त बिचल हुँदै फर्किन्छौँ होला सायद, त्यताबाट बाटो अप्ठ्यारो छ, उकालोमा जाँदैन होला। अब यति हिलो भए पनि तलैबाट जानु पऱ्यो। फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। बाई बाई, नमस्कार सबैजनालाई।
Bye bye.